माग्ने बुढाको रूपमा लोकप्रिय अभिनेता केदार घिमिरेले आफूले एउटा फिल्मबाट 50 लाख रुपैयाँ भन्दा धेरै पारिश्रमिक लिने गरेको बताएका छन्। मैले कंगारूपछि साइन गरेका सबै फिल्मबाट 50 लाख भन्दा बढी पारिश्रमिक लिने सहमति गरेको छु, उनले भनेका छन्। यद्यपि यकिन रकम भने खुलाउन सुरक्षात्मक हिसाबले उचित नहुने उनले बताए। यो पारिश्रमिक पनि मैले आफै मागेको होइन, निर्माता आफैले दिनुपर्ने परिस्थिति बनिरहेको छ, उनले भने। उहाँहरूले स्वतःस्फूर्त रूपमा पारिश्रमिक दिनुभएको छ। केदारले भनेको कुरा सही हो भने उनी घरेलु फिल्मका सबैभन्दा महँगा अभिनेता हुन्। उनी यति बेला सबैभन्दा माग हुने अभिनेता हुन्। आफू कार्यकारी निर्माता रहेको फिल्म छक्का पन्जा 5 पछि उनले यति बेला धमाधम फिल्म साइन गरिरहेका छन्। त्यसयता उनले कंगारू, माग्ने राजा, माइतीघर साइन गरेका छन्। माइतीघर पछि भने फिल्म साइन गर्ने योजना नरहेको उनले बताए। माइतीघर पछि साइन गरेको छैन, धेरै साइन गर्दा बिग्रिला भन्ने डर हुन्छ, उनले भने। उनले अहिले पनि सातामा एउटा फिल्मको अफर आइरहेको बताएका छन्। पार्टनरसिपमा किचलो आउने सम्भावना हुने भएकाले आफूले पारिश्रमिकमै काम गरिरहेको बताए। केदारले छक्का पन्जा 5 को समूहबाट बाहिरिएको भन्ने हल्लाको खण्डन गरे। आउने तिहारपछि छक्का पन्जाकै समूहको एउटा फिल्म सुटिङमा जाने योजना छ। असार साउनमा स्क्रिप्ट सक्ने योजना अनुसार काम भइरहेको र यसबारे निर्माता दीपकराज गिरीसँग कुरा भइरहेको उनले बताएका छन्।